यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदेका छन्। प्रमिथस ल्यायो, के पृथ्वीमा आएको थियो अघिल्लो 4 वर्ष, त्योभन्दा अगाडि सिँगै उहाँको जागिरे जीवन, अघिल्लो 4 वर्ष पनि उहाँले त्यहीँ काम गर्नुभएको थियो। अनि पछिल्लो पल्ट चाहिँ नियुक्ति गरेका भोलिपल्ट उहाँले लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। अनि संसद अवरोध, कानुन बन्न नदिने, जानी जानिकन देशलाई कानुनबाट भ्याकुममा राख्ने, सिङ्गो समाजलाई उठाउनका लागि, अगाडि बढाउनका लागि राज्य नै लागेको छ। अब हिजो व्यक्तिले आफूले प्रयास गर्नु पर्थ्यो, आज राज्यको प्रयास अगाडि अगाडि नचाहिएको अत्तो थापेर विषय न सिसय सदन अवरुद्ध। के भयो अरे भन्दा कर्मचारी सरुवा भयो कि कर्मचारी हटाइयो कि निकालियो कि, फेरि कस्ता मान्छेले भन्दा त्यहीँबाट हुर्किएर आएको मान्छेलाई निकाल ल्याएर त्यहाँ राख्ने मान्छेले अहिले न्यायका कुरा गर्नु अनि चल्न नदिनु। अध्यादेशहरू यो 18 गतेभित्र पास भएनन्, हस्ताक्षर भएन राष्ट्रपतिबाट भने त्यो विहीनतामा देश पस्छ। यो 2 महिना हामीले कानुनबाट विहीनतामा देश पस्छ। त्यो कुरा बुझी बुझिकन अदालतलाई दबाब दिनका लागि एउटा कर्मचारी के किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा, झुटो गाली, गाली गर्नुपर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा प्रमिथस भन्ने उपन्यास लेख्नुभएको छ। त्यो उपन्यास ग्रिक साहित्यमा, ग्रिक मिथमा आधारित छ। ग्रिक मिथमा, ग्रिक कथामा एउटा स्वर्गका देवताहरूमध्ये एकजना प्रमिथस हुन्छन्। त्यस बेलासम्म आगो स्वर्गमा मात्रै हुन्छ, मान्छेहरू अन्धकारमा हुन्छन्, चिसोमा हुन्छन्। त्यसकारण त्यो अन्धकार हटाउनका लागि प्रमिथसले स्वर्गबाट, देवतामध्ये एक भाइले स्वर्गबाट आगो लिएर पृथ्वीमा आउँछन्, मान्छेलाई सुटुक्क आगो दिन्छन् र फर्केर जान्छन्। तर उनलाई खोजी खोजिकन स्वर्गमा दण्ड दिइन्छ। मान्छेलाई आगो दिए बापत दण्ड दिइन्छ। प्रमिथसले आगो दिएर मान्छेलाई न्यानो र उज्यालो दिए। यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदेका छन्। प्रमिथस ल्यायो, के पृथ्वीमा आएको थियो अघिल्लो 4 वर्ष, त्योभन्दा अगाडि सिँगै उहाँको जागिरे जीवन, अघिल्लो 4 वर्ष पनि उहाँले त्यहीँ काम गर्नुभएको थियो। अनि पछिल्लो पल्ट चाहिँ नियुक्ति गरेका भोलिपल्ट उहाँले लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। के गफ हुने, यति गजबको त उपन्यास पनि हुँदैन। प्रमिथस अनि संसद अवरोध, कानुन बन्न नदिने, जानी जानिकन देशलाई कानुनबाट भ्याकुममा राख्ने। अब यस्ता खालका क्रियाकलापहरूमा लागेपछि अहिले पनि लागिरहेका छन् मान्छे। कोही देशलाई, अगाडि बढेको देशलाई फेरि पछाडि फर्काउने ती काम गरिरहेका छन्, गर्न खोजिरहेका छन्। हुने कुरा त्यो होइन, तर अस्तव्यस्तता, अविश्वास, आशंका, अन्यल, असुरक्षा भाव हो के होइन। एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो, कुनै पनि बेला कर्फ्यू ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु, त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन्, त्यसलाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन।
तर यो नेपाल हो, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भ्रिकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेभोक छ, एउटा टेरर छ, एउटा त्रास छ, के के न हुन्छ भने त्यस्तो केही होइन। यस्ता कुराहरूबाट हामी वास्ता नगरेर हाम्रो विकासका काममा, निर्माणका काममा, देश विकासको कुरामा अगाडि बढ्नुपर्छ। हामीलाई अनावश्यक कुराहरूमा अल्झिरहने फुर्सद छैन, हामी अगाडि बढ्छौँ। यदि त्यसै गरी अगाडि नबढ्ने हो भने अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा आज अन्नपूर्ण पोस्टले छापेको छ, बहुदलीय व्यवस्था आएपछि के परिवर्तन भयो, के उपलब्धि भयो, अन्नपूर्ण पोस्टको फ्रन्ट पेजमा छ, त्यो पढ्नु भए हुन्छ। नागरिकको प्रशंसा गरौँला भन्ने थियो, नागरिकले छापेन छ आज, त्यस्तो अन्नपूर्णाले छापेछ। खैर, त्यसो भएर प्रगति भएको छ र त्यो प्रगति अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा खास गरी तीव्र रफ्तारमा प्रगति भएको छ। हुलाकी राजमार्ग भन्नुहोस्, स्मार्ट सिटी भन्नुहोस्, मध्य भण्डारी राजमार्ग भन्नुहोस्, मध्य पहाडी राजमार्गको कामलाई छिटो अगाडि बढाउने कुरा भन्नुहोस्, रिभर करिडरहरू भन्नुहोस्, इलेक्ट्रिसिटी कहाँबाट कहाँ पुर्याइएको छ। अहिले 97% पहिले गाउँतिर जाँदाखेरि बिजुलीको पोल ट्रान्सफर्मर माग्ने बाहेक कोही हुँदैन थियो, आज बिजुलीको पोल माग्ने र ट्रान्सफर्मर हाम्रा गाउँमा यस्तो छ, यो ठाउँमा यो गर्नु पर्यो, कलेज बनाउनु पर्यो, अस्पताल बनाउनु पर्यो, यो गर्नु पर्यो, विद्युतलाई स्ट्रेन्थेन गर्नु पर्यो भन्ने छ, उद्योगहरूलाई बिजुली बढी 24 घन्टा सप्लाई गरिदिनु पर्यो भन्ने छ। मागहरू बेग्लै छ। आज ठुला मागहरू छ, साना मागहरू छैन, अथवा देशलाई अगाडि बढाएका छौँ। अहिले पनि हामी अहिले भर्खर म यो सङ्क्रमणकालीन न्याय सम्बन्धी एउटा गोष्ठीमा भाग लिएर आएको। त्यही गोष्ठीमा भाग लिँदाखेरि अलिकति मलाई यहाँ आइपुग्न ढिला भयो, त्यहाँ अलमल भयो। यस्तो कार्यक्रमहरूमा झगडा गरेर हिँड्न पनि नमिल्ने। अब यहाँ राम्रो काम गर्न भनेर आएको, मेलमिलाप गर्न आएको, झगडा गर्नु भएन अनि बाँधिन्छ कि। त्यस्तो भएर यहाँ आउन पनि ढिलो भयो। यहाँबाट भर्सक ढिला गाली खानु, त्यसो भएर भर्सक अलि छिटै यहाँबाट हिँडिहाल्ने पनि विचार गरेको छु। त्यसै कारण मन्त्रीजीहरूभन्दा म पहिले नै बोल्न खोजेँ।